नेपालको युवाहरूको भोट चाहिँ चुनावमा झरोस् भन्ने हो, जसको लागि नेपालमा झन्डै हामीले 60 लाख युवालाई चाहिँ देश बाहिर रोजगारीको लागि पठाएका छौँ। 60 लाख युवाले चाहिँ भोट हाल्ने अवस्था सिर्जना नभएसम्म चुनावको माहौल तयार भयो भन्नु चाहिँ विगतकै चुनावको निरन्तरता हो भन्ने बुझ्दा हुन्छ। राजनीतिक पार्टीहरूको चाहिँ उच्चतम सहयोग नहुनाले मेरो विचारमा फागुन 21 मा चुनाव अलिक गाह्रो छ, तर वैशाखसम्म उहाँले चुनाव गर्न सक्नुहुन्छ। रासोपाको बहुमत आउने सम्भावना गाह्रो गाह्रै छ। मेरो विचारमा समान समान खालका संसदीय गणना होला। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी तिनवटाको चाहिँ भोलिको अवस्था के हुन्छ भन्नेमा आधारित रहन्छ। यो तिनवटा पार्टीभन्दा वैकल्पिक राजनीतिक दलको रूपमा रासोपाको बहुमत आएको अवस्थामा चाहिँ बालेन प्रधानमन्त्री हुन्छ भनेर भनिसकेको छ, एकदम राम्रो कुरा हो। तर हाम्रो इतिहास हामीले एकचोटि पल्टाएर हेऱ्यौँ भने विगतमा पनि हामीले गिरिजाप्रसाद कोइरालाले एउटा समयमा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने भनेर चुनाव लड्नु भएको थियो। पछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएपछि जुन खालको तिकडम भएर कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेसबाट नै छोडेर हिँड्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यही अवस्था सिर्जना चाहिँ बालेन्द्र र शाहलाई नहोस्। बालेन र रवि चाहिँ टेस्टेड मान्छे हो, जनताको लोकप्रिय मत प्राप्त भइसकेको मान्छे हो। उहाँहरूको जनमत छ, उहाँहरूको जनाधार छ, उहाँहरूको पक्षमा केही न केही मत थप भएर आउँछ भन्ने कुरा ठिकै राम्रो कुरा हो। तर कुलमान टेस्टेड मान्छे होइन, ऊ एउटा कर्मचारी हो। कर्मचारीबाट आएको मान्छे हुनाले उसको लोकप्रियताको आधारमा भोट आउँछ भन्ने कुरामा म त्यति विश्वास गर्दिनँ।
सरलाई स्वागत छ।
धन्यवाद।
फागुन 21 गते देशमा चुनाव हुँदैछ हैन? चुनाव समयमै होला त?
फागुन 21 गते चुनाव हुने कुरामा शङ्का छ। चुनाव चाहिँ मेरो विचारमा सरकारको तयारी र राजनीतिक पार्टीहरूको चाहिँ सहभागिता बिना चुनाव हुने कुरा भएन। राजनैतिक पार्टीहरू, मूलधारका राजनीतिक पार्टीहरू चुनावको लागि त्यति अग्रसर भइसकेको देखिँदैन। त्यो हुनाले फागुन 21 मा भन्दा वैशाखमा हुने सम्भावना बढी देख्छु।
पहिला पहिलाको चुनाव र अहिलेकोमा चाहिँ के फरक हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
फरक हुनुपर्ने कुरा त धेरै थियो, तर फरक हुन सक्ने अवस्था देखिएको छैन। दुईवटा कुरामा हामीले एकदम फरक चाहिरहेको थियो। नेपाली जनताले फरक चाहिरहेको कुरा चाहिँ नेपालको युवाहरूको भोट चाहिँ चुनावमा झरोस् भन्ने हो, जसको लागि नेपालमा झन्डै हामीले 60 लाख युवालाई चाहिँ देश बाहिर रोजगारीको लागि पठाएका छौँ। 60 लाख युवाले चाहिँ भोट हाल्ने अवस्था सिर्जना नभएसम्म चुनावको माहौल तयार भयो भन्नु चाहिँ विगतकै चुनावको निरन्तरता हो भन्ने बुझ्दा हुन्छ।
के छ विदेशमा रहनेको लागि के सुविधा अहिलेको चुनावमा छ अहिलेसम्म?
मलाई लाग्छ नेपालको सरकारले अहिलेको चाहिँ जेनजी आन्दोलनको स्पिडमा रहेर काम गर्दाखेरि संविधानका केही धाराहरू परिवर्तन गरेर चुनावमा चाहिँ विदेशमा रहेका चाहिँ नागरिकहरूले भोट हाल्न पाउने परिस्थिति सिर्जना गरेर मात्रै चुनावमा जानु चाहिँ उपयुक्त हुन्छ।
र पछिल्लो समय एकदमै धेरै नयाँ पार्टीहरू दर्ता भइरहेछन् होइन, तपाईँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
यो पोजिटिभ कुरा हो। युवाहरू नेपालको राजनीतिमा आउन खोज्नु एकदम राम्रो कुरा हो, किनभने हामीले जहिले पनि हजुरबा पुस्तालाई स्वीकार गर्दै आइरहेका थियौँ। हजुरबा पुस्ताबाट चाहिँ युवा पुस्तामा राजनीति सिफ्ट हुन्छ भने यो सब स्वागतयोग्य कुरा हो। यसलाई हामीले सबैले सपोर्ट गर्नुपर्छ।
धेरै पनि हुन लाग्यो कि जसले पनि पार्टी खोल्ने?
यसलाई यसरी हेर्न सकिन्छ। काम गर्न खोज्नु त सबैको अधिकारको कुरा भयो। काम गर्न खोज्नु कुरालाई राम्रो राम्रो गलत भन्दा भएन। काम गर्न सक्छ सक्दैन भन्ने कुरा टेस्ट हुनै बाँकी छ। आउने चुनावले त्यो टेस्ट गरिहाल्छ। अथवा चुनावभन्दा अगाडि सबैलाई लाग्छ आफू लोक अलिक केही छ, केही क्षेत्रमा लोकप्रिय छ भन्ने हिसाबले लोकप्रियताको आधारमा मतदान हुन्छ कि भन्ने अपेक्षा राख्नु, उहाँहरूको अपेक्षा राख्नु ठिकै कुरा हो। तर नेपालमा लोकप्रियताको आधारमा मतदान भएको अवस्था देखिँदैन।
र धेरैको अहिलेको सोचाइ चाहिँ अबको चुनावमा चाहिँ पुराना पार्टीहरू विस्थापित हुन्छन् र यी नयाँ पार्टीहरू, स्वतन्त्र पार्टीहरू होइन, उज्यालो पार्टीहरू चाहिँ अगाडि आउँछन् भन्ने धारणा छ होइन, तपाईँलाई के लाग्छ?
नयाँ पार्टीहरू अगाडि आउँछन् भन्ने कुरामा मलाई पनि विश्वास छ, तर त्यसको अर्थ पुरानो चाहिँ बढारिन्छन् भन्ने चाहिँ होइन। पुरानो पार्टीहरू पनि आफ्नो आफ्नो ठिक छ, अहिले भएको जुन सिट सङ्ख्यामा थिए त्यो सिट सङ्ख्या कायम नहोला, तर पुरानो पार्टी बढारिने भन्ने अवस्था चाहिँ नेपालमा हुँदैन।
रासोपाको उदय हुन्छ भनेको नि धेरैले, किनकि यसमा त अहिले बालेन, रवि जस्ता नेताहरू, के लाग्छ हजुरलाई यो पार्टीको बारेमा चाहिँ?
बालेन र रवि चाहिँ टेस्टेड मान्छे हो, जनताको लोकप्रिय मत प्राप्त भइसकेको मान्छे हो। उहाँहरूको जनमत छ, उहाँहरूको जनाधार छ, उहाँहरूको पक्षमा केही न केही मत थप भएर आउँछ भन्ने कुरा ठिकै राम्रो कुरा हो। तर कुलमान टेस्टेड मान्छे होइन, ऊ एउटा कर्मचारी हो। कर्मचारीबाट आएको मान्छे हुनाले उसको लोकप्रियताको आधारमा भोट आउँछ भन्ने कुरामा म त्यति विश्वास गर्दिनँ।
केही व्यक्तिहरूको म नाम लिन्छु, हजुरले उहाँहरूको राजनीतिक भविष्य आगामी दिनमा कस्तो देख्नुहुन्छ हजुरको विचार राखिदिनु होला। बालेनजीको
सुन्दर छ,
प्रधानमन्त्री हुने सम्भावना छ?
त्यो त प्रधानमन्त्री हुने भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनु पर्यो। बहुमतको आधारमा कोअर्डिनेसन गभर्मेन्टमा जान पर्यो भने कम्प्रोमाइज हुन्छ, को हुन्छ भन्ने कुरा भएन। एकल बहुमत भयो भने हुनसक्छ, एकल बहुमत हुने सम्भावना नेपालमा धेरै गाह्रो कुरा छ।
रवि लामिछानेको आगामी राजनीतिक भविष्य,
र रवि लामिछाने त आफ्नो सभापति पदमा बस्छु भन्ने छ, आफ्नो पार्टीको सभापति बस्नलाई उसलाई केही समस्या कुरा पनि जिते पनि हारे पनि त्यसले केही असर गर्ने कुरा भएन।
उहाँको विवादले छोड्ला त?
सहकारीको विषयमा चाहिँ मैले योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि भनेको छु, सहकारीको विषयमा चाहिँ त्यही किसिमका चाहिँ मुद्दामा अन्य राजनीतिक पार्टी आबद्ध भएका व्यक्ति र रवि बिचमा चाहिँ जुन चाहिँ तात्कालीन अवस्थामा जुन खालको विभेद भयो, त्यो विभेदकै आधारमा हिसाब गर्ने भए त फरक कुरा हुन्छ, तर समान हिसाबले चाहिँ उसको आबद्धताको आधारमा, उसको दोषको आधारमा चाहिँ गुण र दोषको आधारमा इभ्यालुएसन गर्ने हो भने त्यसमा विवाद गर्नु पर्दैन।
यस्तै कुलमान घिसिङ, उहाँको भविष्य कस्तो देख्नुहुन्छ?
कुलमान घिसिङ इन्जिनियरको रूपमा सफल मान्छे हो। कार्यकारी चाहिँ प्राधिकरणको सिइओ हुँदाखेरि जुन उहाँले काम गर्नुभयो त्यसको लागि सराहनीय काम गर्नुभएको छ र नेपालमा उहाँलाई त्यो हिसाबले लोकप्रियता हो। तर राजनैतिक रूपमा उहाँ सफल हुनुहुन्छ हुनुहुँदैन भन्ने कुरा भविष्यले देख्ने कुरा हो। अहिले उहाँको जुन ऊर्जा मन्त्रीको रूपमा उहाँले जुन भूमिका खेलिरहनु भएको छ त्यो भूमिका प्रशंसनीय छ।
रिमा विश्वकर्मा,
कलाकार हुनुहुन्छ र दलित चाहिँ सम्प्रदायको चाहिँ नेतृत्व गर्ने हुनाले भोलि चाहिँ त्यो खालको दलित र महिला, दलित र कलाकार तिनवटै क्लस्टरमा उहाँलाई जोडेर हेर्न सकिन्छ।
हजुर।
त्यो हिसाबले भोलि उहाँ समानुपातिक लिस्टबाट संसद भएर आउनुभयो भने केही न केही आफ्नो क्षेत्रमा योगदान दिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
यस्तै प्रकाश सपुत,
उहाँ पनि एउटै कुरा भयो।
धमला पत्नी एलिजा गौतम, उहाँ एउटा पार्टीको
एलिजा गौतम मात्रै भन्दा ठिक हुन्छ, धमला पत्नी भनेर भन्नु पर्दैन।
हजुर
एलिजा आफै पनि एउटा आइडेन्टिटी हो।
हजुर
एलिजा एमजी चाहिँ एउटा मोडलको रूपमा, एउटा कलाकारको रूपमा उहाँको भूमिकालाई हामीले ऋषि धमला नजोडिकन हेर्दाखेरि उहाँ नेपालको संसदमा आउनुलाई राम्रो कुरा मान्नुपर्छ।
हजुर उहाँ एउटा पोलिटिकल पार्टीको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र फेरि उहाँको फेरि धेरै टाइम टाइममा पार्टी परिवर्तन गरिराख्ने भनेर विवाद भएको थियो।
होइन, कुनै पनि क्षेत्रको नेतृत्व गरिरहेको मान्छे, कुनै पनि क्षेत्रमा पब्लिकले चाहिँ मन पराइरहेको मान्छेले राजनीतिक पार्टी बनाउँछ र राजनीतिक पार्टीको रूपमा चाहिँ आफूलाई स्थापित गर्न प्रयास गर्छ भने त्यसलाई चाहिँ अन्यथा भन्नु हुँदैन, त्यसलाई हामीले स्वागत गर्नुपर्छ।
भनेपछि एलिजाजीलाई स्वागत गर्नुपर्छ राजनीतिमा। र अन्तिम नाम आशिका तामाङ।
समाजसेवामा एउटा खालको राम्रो इमेज बनाएको आशिका तामाङले राजनीतिक कर्मीको रूपमा चाहिँ समाजसेवा गर्न गाह्रो छ, तर राजनीतिकबाट चाहिँ समाजसेवाको क्षेत्रमा गर्ने नीति निर्माणको क्षेत्रमा चाहिँ उनले योगदान दिन सकिन् भने उहाँको अनुभव राज्यको लागि राम्रै कुरा हो। होइन, सक्षम मान्छेहरू समानुपातिकमा बस्नु हुँदैन, प्रत्यक्षमै आउनुपर्छ। यदि कसैले आफूलाई म सक्षम छु भन्ने, कुनै क्षेत्रमा म नेतृत्व गर्छु भन्ने लागिरहेको छ भने ऊ प्रत्यक्षमा आएर टेस्टेड हुन आवश्यक छ। प्रत्यक्षमा आयो भने जनताको भोटबाट टेस्ट हुन्छ, समानुपातिकमा टेस्ट हुँदैन। त्यो चाहिँ प्रत्यक्ष आउने त्यहाँ सक्ने क्षमता भएका मान्छेहरू समानुपातिको लिस्टमा बस्नु हुँदैन।
भनेपछि आशिकाजीले अहिले जुन प्रत्यक्षबाटै लड्ने उहाँले डिसिजन गर्नुभएको छ त्यो सही गर्नु।
त्यो सराहनीय कुरा हो।
कतिले उहाँलाई यो राजनीतिको लफडामा नफस्नुहोस्, यो डर्टी गेम हो होइन, तपाईँ समाज सेवामै ठिक हुनुहुन्छ पनि भन्ने सुझाव दिनु।
होइन, डर्टी गेम त्यतिखेर हुन्छ जतिखेर गेम खेल्ने मान्छेहरू डर्टी हुन्छन्, तर गेम खेल्ने मान्छे क्लिन भयो भने त क्लिन गेमै होला नि।
हजुर, तपाईँ स्वागत गर्न चाहनुहुन्छ आशिका तामाङलाई पोलिटिक्समा?
म उहाँले उहाँ चाहिँ नेपालको संसदमा भन्दा पनि राष्ट्रिय सभामा बसेर चाहिँ नीति निर्माणमा काम गर्न पाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
के के कुरा बुझ्न आवश्यक पर्ला उहाँ यदि राजनीतिमा आउनुभयो भने?
राजनीतिमा आउनलाई चाहिँ एउटा विषयमा चाहिँ दक्षता हासिल गर्नुपर्छ। कम्तीमा म यो विषयमा चाहिँ यो क्षेत्रको लागि चाहिँ यो एजेन्डामा काम गर्न सक्छु र म राज्यलाई यो क्षेत्रमा, जस्तो मानिलिनु उहाँ समाज कल्याणको क्षेत्रमा काम गरिरहनु भएको छ भने नेपालको समाज कल्याण क्षेत्रमा भएको कानुनी व्यवस्थाहरू, नेपालको समाज कल्याण क्षेत्रमा भएको चाहिँ अप्ठ्याराहरूको चाहिँ यो छन्, योलाई चिन्नलाई म यो कुरा चाहिँ दिन सक्छु भन्ने हिसाबले एजेन्डा तयार गरेर चाहिँ ब्लुप्रिन्ट बनाएर राजनीतिमा आउनलाई उहाँलाई आह्वान गर्छु।
अब धेरैको क्वेसन, अबको चुनावपछि नेपालको नयाँ प्रधानमन्त्री को होला भन्ने छ होइन, तपाईँ सम्भावना के देख्नुहुन्छ?
नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी तिनवटाको चाहिँ भोलिको अवस्था के हुन्छ भन्नेमा आधारित रहन्छ। यो तिनवटा पार्टीभन्दा वैकल्पिक राजनीतिक दलको रूपमा रासोपाको बहुमत आउने सम्भावना गाह्रो गाह्रै छ। मेरो विचारमा समान समान खालका ऊ चाहिँ संसदीय गणना होला। रासोपाको बहुमत आएको अवस्थामा चाहिँ बालेन प्रधानमन्त्री हुन्छ भनेर भनिसकेको छ, एकदम राम्रो कुरा हो। किनभने यस्तो कुराहरू हामीले, तर हाम्रो इतिहास हामीले एकचोटि पल्टाएर हेऱ्यौँ भने विगतमा पनि हामीले गिरिजाप्रसाद कोइरालाले एउटा समयमा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने भनेर चुनाव लड्नु भएको थियो। पछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएपछि जुन खालको तिकडम भएर कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेसबाट नै छोडेर हिँड्नुपर्ने परिस्थिति सिर्जना भयो, त्यही अवस्था सिर्जना चाहिँ बालेन्द्र र शाहलाई नहोस्, शुभकामना। यदि रासोपाले चाहिँ बहुमत ल्याएर बालेन्द्र शाह चाहिँ नेपालको युवा प्रधानमन्त्री भएको अवस्थामा नेपालको आजको परिस्थितिभन्दा बेटर नेपाल हुन्छ भन्ने अपेक्षा राख्छु।
यदि त्यसो हुन सकेन भने अर्को नाम कसको आउन सक्छ? कि पुरानै नामहरू नै दोहोरिने सम्भावना कतिको छ?
पुरानो नाम दोहोरिने सम्भावना कमै छ। पुरानो नाम दोहोरिने सम्भावना कुनै कमै छ। जो आए पनि मेरो विचारमा बालेन्द्र शाह रासोपाबाट नआए पनि अरू कुनै पार्टीबाट आए पनि युवा नै प्रधानमन्त्री आउँछ।
र अबको चुनावमा तपाईँ दर्शकलाई, जनतालाई के सुझाव दिनुहुन्छ?
सबै नेपालीहरूलाई नेपालमा डेमोक्रेसी कन्टिन्यू गरिरहनको लागि, प्रजातन्त्रलाई सुदृढ र अझै सफल बनाउनको लागि नेपालमा चुनाव अनिवार्य छ। यो चुनाव रहित भएर भ्याकुममा राष्ट्र राख्नु हुँदैन। त्यसैले जो जहाँ छ त्यहीँबाट यो आगामी चुनावलाई कसरी सफल गर्न सकिन्छ सबैले कन्ट्रिब्युसन गर्न म सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्छु।
र अन्तिममा अहिलेको वर्तमान प्रधानमन्त्री, नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको बारेमा पनि केही कुरा राखिदिनुहोस् न। उहाँ कतिको सफल हुनुभयो जस्तो लाग्छ आफ्नो कार्यकालमा?
विषम परिस्थितिमा उहाँले जुन देशलाई चाहिँ नेतृत्व दिनुभयो, जतिखेर देश भ्याकुम अवस्थामा थियो, देश रहन्छ वा रहँदैन अथवा चाहिँ जनताको हातमा रहन्छ कि सैनिक हातमा रहन्छ भन्ने अवस्थामा नेतृत्व लिनुभएको प्रति उहाँप्रति एकदम आभार व्यक्त गर्नुपर्छ सबै नेपालीहरूले। होइन, उहाँको राम्रा नराम्रा सबै मान्छेको भन्छ, गुणदोषको आधारमा व्याख्या गर्नुभन्दा कुन परिस्थितिमा उहाँले चाहिँ राज्य सम्हाल्नुभयो भन्ने कुरा मुख्य कुरा हो। उहाँले अहिले जे गरिरहनु भएको छ र योभन्दा विगतमा हामीले प्रजातन्त्रमा विगतमा 48 सालदेखिको चाहिँ प्रजातान्त्रिक सरकारहरूको चाहिँ क्रियाकलाप र सुशीला कार्कीको यो गएको 100 दिनको सरकारको चाहिँ कामकाज हेर्दाखेरि कम विवादित देखिएको छ र उहाँले छानेका मान्छेहरू सफल मान्छेहरू छन् र मलाई लाग्छ उहाँलेको एजेन्डा अनुसार चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ उच्चतम सहयोग नहुनाले मेरो विचारमा फागुन 21 मा चुनाव अलिक गाह्रो छ, तर वैशाखसम्म उहाँले चुनाव गर्न सक्नुहुन्छ।
र अन्तिममा जो जो उम्मेदवारहरू अहिलेको चुनावमा उठ्ने तयारीमा हुनुहुन्छ, पोलिटिसियनहरू, उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
परम्परागत रूपमा नेपाल अगाडि बढिरहेको छैन। नेपालले नयाँ परिवर्तन खोजिरहेको छ। जेनजी आन्दोलनलाई चाहिँ अपव्याख्या गरेर अथवा अपमूल्यन गरेर अब नेपालमा राजनीति पनि चल्दैन र यो देशको भविष्य पनि दिगो हुँदैन। त्यसैले अस्ति भएको चाहिँ भदौ 23 र 24 को आन्दोलनको जुन स्पिड छ त्यो स्पिड नेपाली युवाहरूको स्पिड हो। त्यो स्पिडलाई चाहिँ आत्मसात गरेर राजनीतिक पार्टीहरू र राजनीतिक पार्टीका नेतृत्वहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई सुझाव दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ यहाँलाई।
Thank you.